साँचो माया गर्दा गर्दै पनि साँचो माया टिकेन है तपाईँको।
मेरै कसम, मैले त उसलाई मैले साँच्चै माया गरेको हो, तर के गर्नु, उसको एउटा बानी रहेछ, एकसँग बिहे गर्यो अर्कोसँग सबै त्यस्तै बानी रहेछ कि अहिलेसम्म तिनवटा भयो बिहे गरेको।
ए, एउटासँग बिहे गर्ने अर्कोसँग सुत्दै हिँड्ने भन्नु खोज्नु भयो?
त्यो भन्दाखेरि केटाहरू चाख्दै हिँड्ने खालको रहेछ कि। अब नजानु गइसक्यो मान्छेले के भने मलाई तुरुन्त जार चाहियो, नत्र भने मलाई डिभोर्स चाहियो,
ए, तपाईँलाई कि त तुरुन्तै जार चाहियो।
जार चाहियो, यत्तिकै अर्काको बुढी यत्तिकै लान पाउँछ,
ए,
बिहे दर्ता गरिसकेको मान्छेले यत्तिकै लान पाउँछ। कोठा नजिकै लभ डाँडामा घुम्न जान्छु भनेर गएको मान्छे मैले राति 12-1 बजीसम्म पनि मैले खाना पकाएर राख्दाखेरि पनि आफ्नो बुढी आउँछ खाना दिन्छु भनेर बस्दाखेरि पनि 12-1 बजीसम्म पनि आएन। 12-1 बजीसम्म मान्छेले घरपेटीले
कति धेरै माया गर्नुभएको रहेछ है।
तिमी यो कोठाबाट खुरुक्क निस्केर जाने भयो जाऊ, नत्र म तिमीलाई गुन्डा केटाहरू ल्याएर कुटिदिन्छु भन्यो होइन। अनि त्यसपछि चाहिँ मलाई के जस्तो लाग्यो भने अब पक्कै पनि अब केटी मान्छेको त के भर गर्नु होइन, सायद मार्न नै सकिन्छ, यसले यस्तो भनिहाल्यो भनेर मलाई राति रातभरि निन्द्रै लागेन के, राति रातभरि निन्द्रै लागेन। अनि त्यसपछि राति रातभरि निन्द्रा नलागेपछि अब कहिले बिहान होला कहिले निस्केर जानु पाउला जस्तो लाग्यो मलाई। अनि त्यसपछि बिहान उठेर जाँदाखेरि चाहिँ अनि कोठाको सामानहरू सबै लगेर गइसकेछ केटाको रुममा,
ए, बेलुका फेरि घर आउँदाखेरि तपाईँको केही पनि सामान केही पनि छैन है श्रीमती?
केही सामान छैन, केही सामान छैन।
त्यतिखेर चाहिँ कस्तो सोच्नुभयो तपाईँले?
त्यतिखेर के सोच्नु, अब उसले अब सँगै रुममा बस्दाखेरि पनि मोबाइल कहिले पनि छुन दिने थिएन, उसको मोबाइल कहिले पनि हेर्न दिने थिएन मलाई। अनि त्यसपछि अब उसले मोबाइल कहिले पनि छुन दिएन, प्याटर्न लक पनि चेन्ज गरे गरे गर्थ्यो, सिरकभित्र गुडमुडो बसेर आफू एक्लै च्याटिङ गरिरहन्थ्यो, मलाई त मोबाइल छुनै दिन्थेन। जतिखेर पनि झगडा गर्ने, निस्केर जाऊ भने के के भने मैले उसले लाउन नदिया होइन, खाना नदिया होइन, यस्तो ज्यामी काम गरेर मैले अब काठमाडौँ ठाउँमा राखिरहेको थिएँ होइन। अब यताउति कोठाको दाजुभाइ दिदीबहिनीहरूले के भन्नुभएको थियो भने तिमीले बुढी काठमाडौँ ल्याएर नराम्रो काम गरेछ, नराम्रो गल्ती गरेछ, तिमीले बुढी यसरी काठमाडौँ ठाउँमा लिएर आउनै हुँदैन थियो, तर यसरी ल्याएपछि त अब बिग्रिहाल्छ नि, तिम्रो बुढी बिग्रिनु कारण पनि तिमीबाटै हो, तिमीले यसरी काठमाडौँ ल्यायो अनि त्यसपछि बिग्रियो, अब तिमीले कहिले पनि अब सुधार्न सकिँदैन क्या यसलाई भनेर म कतिजना कोठाको वरिपरिको कोठाको मान्छेहरू कतिजना त्यस्तो भन्थ्यो।
हजुर।
अनि उता मलाई मार्ने धम्की केटाहरू ल्याएर मार्ने धम्की दिइसकेपछि चाहिँ मलाई केटाहरू ल्याएर मार्ने धम्की दिइसकेपछि चाहिँ फेरि उता गलैँचा कारखानाको दिदीहरूले चाहिँ होइन तिमी आज त्यो रुममा बस्नै हुँदैन, तिमीलाई त आज मार्न सकिन्छ, नजाऊ बाबु भनेर कतिजनाले भन्नुहुन्थ्यो। तर मेरो मनले मानेन, मलाई बरु मारे नि मारोस् होइन, हुन त अब आफ्नो अब आफूले गल्ती गरे भए पो होइन, त्यस्तो अब त्यसलाई मार्छु भने मारे नि मारोस् जस्तो लागेर म बिहानै निस्केर गएको हो।
तपाईँको श्रीमतीको नाम चाहिँ के हो सर?
श्रीमतीको नाम ऋतु।
ए, ऋतु।
हजुर,
तपाईँले ट्याटु पनि खोप्नु भएको छ, देखाइदिनुहोस् न।
ट्याटु खोपेको मैले, ऋतु ट्याटु खोपेको। अब
ए, पुरा नाम?
ऋतु तामाङ।
ए, ऋतु तामाङ है।
हजुर,
हो, देखाइदिनु न एकछिन ट्याटु तपाईँले।
ऋतु तामाङ हो। उसले अब मैले अब यस्तो मैले अहिले जति पनि अब मिडियातिर अब यस्तो यस्तो अलिकति मान्छेहरूले छाडा भिडियो भन्छ नि, अब एउटा माया गर्ने मान्छेले यसरी छोडेर गइसक्यो, अब म त मलाई सहारा दिने अब मेरो एउटा छोरी छ क्या, छोरीको धेरै माया लाग्छ, के गर्नु होइन, आफ्नो छोरीको लागि भए पनि म काठमाडौँ ठाउँमा सुटिङ गर्दै काम गर्दै होइन, सुटिङमा गएर सुटिङ काम गरेर भए पनि आफ्नो छोरीलाई जसरी भए पनि पाल्नु छ, आफ्नो छोरीको भविष्य हेर्नु छ भनेर चाहिँ म काठमाडौँ एरियामा म सुटिङ गर्दै हिँडिरहेको छु। तर अब उसले अब यो भिडियो देख्छ होला होइन, भिडियो देखेपछि अब के हुन्छ त्यसको मनमा, अनि यस्तो हो मेरो चाहिँ होइन। अब नागरिकता बनाएर पासपोर्ट बनाएर चाहिँ ऊ फरार भएको छ, तर त्यस्तो भयो। तर कन्ट्याक्ट बिहे दर्ता भएको छ, तर पनि मलाई एकैचोटि आदेशमा आयो किनकि होइन उतापट्टिको बुढो भनौँ न होइन, बुढो चाहिँले चाहिँ मलाई के भनेको छ भने अब उनीहरूको डिस्कनेक्ट भएको रहेछ नि त, उनीहरूको डिस्कनेक्ट भएको रहेछ।
बिहे दर्ता पनि भइसकेको थियो है तपाईँको?
अनि त्यसपछि डिस्कनेक्ट भइसकेपछि चाहिँ मलाई के भन्यो, अब पक्कै पनि पहिलाको बुढोसँग बोल्छ क्यारे यो भन्ठाने छ। अनि त्यसपछि मलाई के भन्यो भने यो मान्छे तपाईँसँग बोल्छ कि बोल्दैन रे, म किन बोल्दैन त, अनि आफ्नो बुढाबुढी पनि बोल्दैन भनेर मैले भन्दै थिएँ। अनि बोल्न त बोल्दैन नि त खासमा, बोलचाल छैन। अनि मैले त्यो केटालाई चाहिँ त्यस्तो भनेको थिएँ। अनि त्यसपछि त तिम्रो बुढी त यस्तो रन्डी भालु के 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 हो रे, दुनियाँसँग सुतेर हिँडेको रे, अनि मन परे बेला त्यस्तो, मन नपरे बेला यस्तो, मलाई त्यस्तो कमेन्ट गरिरहेको थियो क्या। अनि त्यो एकजना
ए, तपाईँको श्रीमती लिने केटाले त्यस्तो म्यासेज गरेको छ तपाईँलाई?
हजुर मलाई त्यस्तोसम्म म्यासेज गरेको छ, म म्यासेज प्रुफहरू सबै छ होइन, म्यासेज प्रुफहरू सबै मैले स्क्रिनसट गरेर राखेको छु, म्यासेजहरू सबै छ।
देखाइदिनु न अलिकति त।
त्यो
त्यो बुढीको एउटा फोटो पनि देखाइदिनु न त।
बुढीको फोटो भन्दाखेरि पनि अब छोरीको बुढी, छोरी र बुढीको चाहिँ छ, सँगै भएको चाहिँ छ।
उहाँले आफ्नो श्रीमतीको फोटो खोजिराख्नु भएको छ, अलिकता समय लागिरहेछ, उहाँले पुरै सर्चिङ गरिराख्नु भएको छ। बुढी एक वर्ष भइसकेछ उहाँबाट टाढा भएको, फोटो अलिकता तल तल होला, त्यो भएर खोजिराख्नु भएको छ।
फोटो अघि थियो, खै अहिले कता, अब फोटो पनि यत्रो फोटोमा मैले फोटो धेरै राखिनँ क्या। अब उसले उसको मोबाइलमा नेपालमा हुँदाखेरि पनि मेरो फोटो एउटा राखेन क्या, मोबाइलमा एउटा राखेन। अब कमसेकम आफ्नो बुढो सम्झेर अब आफ्नो बुढोको मोबाइलमा के अरे फोटो राखे भए उसले न त मलाई मोबाइल छोड्न दियो। अब उसको चाहिँ यस्तो भएको रहेछ क्या, पहिला पनि मसँग बिहे हुनुभन्दा अगाडि पनि बिहे भएको रहेछ क्या। अनि त्यसपछि चाहिँ
ए, अर्कै केटासँग बिहे भएर रहेछ तपाईँको श्रीमतीको, तपाईँलाई थाहा छैन?
बिहे भइसकेको रहेछ, मलाई खासै मलाई थाहा थिएन। अब मलाई थाहा थिएन, मलाई फसाए नि, फसाउनुसम्म फसाए, मलाई के थाहा त अनि उसको बिहे भएको थियो भने
ढाँट्नु भयो है तपाईँ श्रीमतीले? तपाईँलाई थाहा भएन एउटा श्रीमतीले अर्कैसँग बिहे गरेको रहेछ भन्ने टाइपको त्यो थाहा भएन तपाईँलाई?
थाहा। अब पहिला सुरुमा त मलाई थाहा दिएन, अनि त्यसपछि पछि चाहिँ थाहा भएको हो, ससुरालीतिर जाँदाखेरि यताउति जाँदाखेरि चाहिँ यसको त पहिला बिहे भएको हो भने। अब बिहे गरेर चाहिँ त्यस्तै 2-3 महिना जति बसेको रहेछ, बसेर चाहिँ डिभोर्स भएको रहेछ। अनि त्यसपछि अब मलाई त बिहे भएको, मलाई फसायो कि। अब त्यहाँनिरको त्यतैतिरको मान्छे त मान्छेहरू प्रायः जस्तो अब सिङ्गल, अब एउटा बिहे गरेर बसेको भने कोही छैन कि, सबै प्रायः जस्तो सबै त्यस्तै रहेछ कि। त्यो ठाउँको मान्छेहरू चाहिँ सबै डबल डबल बिहे गरेर बस्ने खालको मान्छे रहेछ। मैले गतिलो मान्छे कोही देखेन त्यो ठाउँमा, मान्छे ठाउँ नै त्यस्तो रहेछ। अनि झन् मान्छे के गतिलो हुन्छ र, अनि मान्छे त्यस्तो रहेछ क्या। अनि त्यो मान्छेको बानी व्यवहार नै पहिलादेखि त्यस्तो रहेछ। मलाई त हजुर
ए, फोटो आयो है श्रीमतीको फोटो, ट्याक्कै अलिक ब्राइटनेस बढाइदिनुहोस् ल।
हजुर फोटो चाहिँ यही हो है, यो मेरो छोरी हो, 5 वर्ष भयो अहिले।
देखाइदिनु। उहाँ चाहिँ श्रीमती है, निकै राम्रै हुनुहुँदो रहेछ।
हजुर मेरो अब मान्छे राम्री भएर के गर्नु होइन, अब बानी राम्रो हुनु पऱ्यो नि त, आफ्नो अब श्रीमानलाई माया गर्ने होइन। अब त्यस्तो आफ्नो बच्चालाई, आफ्नो बच्चा र श्रीमानको माया भएको भए त यसरी विदेश जाने बेलामा आफ्नो बुढो र बच्चालाई भेटेर जान्थ्यो होइन। न आफ्नो बुढोलाई भेटेको छ न बच्चालाई भेटेको छ, अहिलेसम्म कन्ट्याक्टमा पनि आएको छैन र अहिलेसम्म कता हो के हो। कमसेकम यसरी अर्काको नामबाट के अरे अब यो के अरे पासपोर्ट र नागरिकता बनाएर यसरी फरार त हुनु भएन नि त। अनि त्यस्तो भयो होइन, एक्कासी त्यस्तो भयो क्या मेरो चाहिँ।
जस्तो त्यो तपाईँले उहाँले राति चाहिँ मोबाइलमा कपडा ओढेर त्यो मोबाइल चलाइराख्ने, तपाईँले हेर्न नदिने भन्नुभयो नि, तपाईँलाई शङ्का लागेको थियो त्यतिखेर नै यो मेरो श्रीमती चाहिँ अर्कैसँग बोलिरहेछ भन्ने थाहा थियो तपाईँलाई?
शङ्का त लागिरहेको थियो मलाई, किनकि होइन अब त्यहाँ कोठा नजिकै लभ डाँडामा घुम्न जान्छु भनेर गएको मान्छे मैले राति 12-1 बजीसम्म पनि मैले खाना पकाएर राख्दाखेरि पनि आफ्नो बुढी आउँछ खाना दिन्छु भनेर बस्दाखेरि पनि 12-1 बजीसम्म पनि आएन। 12-1 बजीसम्म मान्छेले घरपेटीले
कति धेरै माया गर्नुहुँदो रहेछ है। खाना पनि दिएन है श्रीमतीले तपाईँलाई?
त्यो त्यहाँ बौद्धमा बस्थ्यो पहिला,
ए, तपाईँलाई चाहिँ लभ डाँडा जान्छु म फोटो खिच्न भनेर अर्कै केटासँग गएको थाहा पाउनुभयो तपाईँले?
4 बजी टाइममा निस्केर गएको कोठाबाट। अनि त्यसपछि त बुढी आउँछ भनेर सँगै बसेर खाउँला भनेर रुममा खाना पकाएर बसेको 12 बजीसम्म आएन। एउटा बिहे गरेको मान्छे त्यसरी हिँडेपछि कसले राम्रो सोच्छ त? म त उहिले मरिसक्ने मान्छे हो नि, एउटा मेरो बच्चा छ, त्यो बच्चाको मायाले हो,
एउटा बच्चाको मायाले मात्रै तपाईँ अहिले यसरी जिइराख्नु भएको छ है।
नत्र म उभिले खरानी भइसक्ने मान्छे।
साँचो माया गर्दा गर्दै पनि साँचो माया टिकेन है तपाईँको।
मेरै कसम, मैले त उसलाई मैले साँच्चै माया गरेको हो, तर के गर्नु उसको एउटा बानी रहेछ, एकसँग बिहे गर्यो अर्कोसँग सबै त्यस्तै बानी रहेछ क्या। अहिलेसम्म 3टा भयो बिहे गरेको।
ए, एउटासँग बिहे गर्ने अर्कोसँग सुत्दै हिँड्ने भन्नु खोज्नु भयो?
त्यो भन्दाखेरि केटाहरू चाख्दै हिँड्ने खालको रहेछ क्या।
ए, तपाईँले त्यस्तो पहिले थाहा भएको भए त बिहे नै हुँदैन थियो होला है सायद।
सर नरुनुहोस् सर, नरुनुहोस् प्लिज, अलिकति कन्ट्रोल हुनुहोस्। तपाईँलाई पीडा छ साँच्चीकै, आफ्नो श्रीमती अर्कैले लिनु भएको छ होइन, त्यसको पीडामा हुनुहुन्छ, अहिलेसम्म सम्पर्कमा हुनुहुन्न श्रीमती है, एक वर्ष भइसक्यो तपाईँको।
छैन, मसँग छैन। मलाई त्यसले के के गरेछ, कस्तो गरेछ, त्यसले अब मलाई के भनेछ भने तिमी आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु, तिमीले मेरो वास्ता नगर, म तिमीलाई वास्ता गर्दिनँ भनेपछि अब अहिले मुखले पो त्यस्तो भन्छ त, अहिले अरूसँग बिगेर जान्छ, बिहे दर्ता छँदैछ भनेर पछि फर्केर आउनु सकिन्छ त्यस्तो मान्छे त।
ए तपाईँलाई पुरै दोधारमा पारिदियो, अर्को बिहे गर्नु पनि छैन होइन, डिभोर्स पनि गरेको छैन, बिहे दर्ता गरिसकेको छ, फेरि तपाईँलाई चाहिँ गाह्रो भयो है सर।
मलाई गाह्रो बनायो।
अब के गर्ने त सर, यस्तो अब समस्यामा हुनुहुन्छ तपाईँ, पीडामा हुनुहुन्छ, रोइराख्नु भएको छ तपाईँ, तपाईँको आँसु हेर्नु त माया लाग्छ, कतिको लाग्छ तपाईँ श्रीमती? अहिले पनि माया गर्नुहुन्छ तपाईँ?
माया त लाग्छ नि, माया लाग्न तर के गर्नु, अरूसँग गइसकेको मान्छेको माया अब केले गर्नु पऱ्यो र? मलाई मात्र माया छ कि अब आफ्नो बच्चाको मात्र माया छ। यही बच्चाले गर्दाखेरि म बाँचिरहेको छु, के गर्नु, यो बच्चाको भविष्य हेर्नु पऱ्यो। यो बच्चाको लागि भए पनि म सुटिङको काम गरेर, म सुटिङ भिडियोहरू खेलेर हिँडिरहेको छु। मान्छेहरूले सोध्छन् होला कस्तो सुक्खामा काम गरेर हिँडिरहेको सोध्छन् होला, तर म कति दुःख गरेर हिँड्नु त काठमाडौँमा मेरो छोरीको लागि।
ए तपाईँ अहिले चाहिँ कलाकारिता क्षेत्रमा हुनुहुन्छ है, मोडल गर्नुहुन्छ।
म मोडल काम गर्छु।
तपाईँ पनि बाहिर यताउति अरू अरू यसो लेडिज साथीहरूसँग नजिक भएर तपाईँको श्रीमती टाढा हुनुभएको त होइन होला नि?
त्यस्तो होइन, म योभन्दा अगाडि मैले यस्तो यस्तो उस्तो भिडियोहरू खासै भिडियोहरू खेलेर पनि हिँडिँदैन। जब आफूले माया गरेको मान्छेले त्यसरी आफ्नो बाटो बिराएर हिँड्यो, तब दिनदेखि आफूले माया गरेको मान्छेले त यस्तो गरी हिँडेपछि म के को लागि बाँच्नु, कसले कराउँछ मलाई यो दुनियाँमा भन्ने हिसाबले चाहिँ म जस्तो सुकै ए म अब मरे नै मलाई मतलब छैन। मेरो एउटा छोरी छ र अहिले मेरो घरमा छोरी घरमै छ, मम्मी बाबाहरूसँग छ।
ए भनेपछि अब तपाईँले ठ्याक्कै चाहनु भएको चाहिँ के हो सर?
मैले चाहेको त अब नेपालमा आएर त्यही हो, डिभोर्स दिने हो। अब नजानु गइसक्यो मान्छेले के भने मलाई तुरुन्त जार चाहियो, नत्र भने मलाई डिभोर्स चाहियो,
ए तपाईँलाई कि त तुरुन्तै जार चाहियो?
जार चाहियो यत्तिकै, अर्काको बुढी यत्तिकै लान पाउँछ,
ए
बिहे दर्ता गरिसकेको मान्छेले यत्तिकै लान पाउँछ।
अनि यदि तपाईँलाई म रियल माया गर्छु, अब त्यतिखेर टाढा भएँ, म अर्कैसँग बिहे गरेँ, फेरि म तपाईँसँगै आउँछु भन्यो भने तपाईँले स्वीकार्नुहुन्छ?
म त स्वीकार्दिनँ। अब त
किन सर?
अनेक नाना थरीसँग सुतेर हिँडेको मान्छे म कहाँ स्वीकार्छु,
ए अब तपाईँ
किन स्वीकार्ने? म एउटा मेरो बच्चालाई म जसरी भए पनि पाल्छु,